दर्शकवृन्द, संविधान पुनरावलोकन र परिमार्जन गर्न प्रतिबद्धता छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। भावनात्मक बहकाउ भन्दा तथ्य र कामको आधारमा मत माग्न कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन। संविधानलाई कुनै पनि हालतमा तलमाथि हुन दिन्नौ भन्दै गगन थापाको भनाई। फागुन 21 गते महाभारत हुँदैछ, कौरवतिर उभिने हो कि पाण्डवतिर फैसला गर्नुहोला भन्दै रवि लामिछानेको भनाई। झापा 5 अध्यक्ष ओली समक्ष झोलुङ्गे पुलको सङ्ख्या थप गरिदिन स्थानीयको माग। रासपा लक्षित प्रचण्डको टिप्पणी, पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो स्थिति छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। तामाकोशी दुर्घटनामा ज्यान गुमाएका बस धनी दिपेश राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, 6 महिना अघि मात्रै किनेका थिए बस। नेताको सफा नियत र ठिक नीति भयो भने भ्रष्टाचार हट्छ भन्दै गगन थापाको भनाई। बालेनले शालिगमा हुर्याए माला, रासपाका मधेस सभापति भन्छन् गाडीबाटै माल्यार्पण गर्नुभएको हो। नवलपरासीमा रोकिएन रवि लामिछानेको अभियान, उम्मेद्वार सहित 11 ठाउँमा सम्बोधन। खाना पकाउने ग्यासको आपूर्ति सहज बनाउन विभागको पहल। पुराना दलका उम्मेद्वारसँग होइन, केन्द्रीय नेतृत्वसँग रुष्ट छन् कास्की 2 का मतदाता। नेकपाको प्रतिबद्धता पत्र जेनजी पुस्ताको मर्म अनुसार संविधान संशोधन गर्ने। बालेन शाह मधेस पुग्दा उर्लियो जनसागर, बालेन शाह हाई हाई अब की बार बालेन सरकार भन्दै नाराबाजी। अल्गोरिदमबाट आएका व्यक्तिको पछि लाग्न बन्द गर्नुहोस् भन्दै रामकुमारी झाँक्रीको भनाई। जेनजी विद्रोहपछि साँच्चीकै सचिएर आएको दल नेपाली काङ्ग्रेस हो भन्दै काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा। नेताको नियत सफा र ठिक नीति भयो भने भ्रष्टाचार हट्छ, मुलुक अगाडि बढ्छ भन्दै काङ्ग्रेस सभापति गगन थापाको भनाई। जसपा नेपालका केन्द्रीय सदस्य यादव राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। सिराहा कारागारको अवस्था सामान्य, प्रहरी अनुसन्धान जारी राख्ने। झापा 5 पुगेर जेनजी सहित श्रीयमका बुवाले भने मर्न पठाउने र मार्ने दुवै यहीँ छन्, सबैले चिनौँ। सरकारमा बसेर आन्दोलन दमन गर्नेलाई कारवाही हुनुपर्छ भन्दै सुमना श्रेष्ठको भनाई। मेघालयको कोइला खानीमा विस्फोटमा मृत्यु हुने नेपालीको सङ्ख्या 9 पुग्यो। जेनजी पुस्ताको मर्म अनुसार संविधान संशोधन गर्ने नेकपाको प्रतिबद्धता र अब देश बनाउने भनेको कि राजा हो कि राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्दै सर्लाहीका युवाहरूको यस्तो आक्रोश। अब सुन्नुहोस् पूरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। अब लागौँ दर्शकवृन्द आजको पहिलो खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नव युवा पुस्ताको मर्म र भावना अनुसार राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रित गरेर पार्टीको तर्फबाट संक्षिप्त घोषणापत्र सार्वजनिक गर्दै उनले शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत विषयलाई पुनरावलोकन र परिमार्जन गरिने बताए। संविधान जारी भएको 10 वर्ष पुरा भएको छ। संविधानले पनि 10 वर्षमा पुनरावलोकन र परिमार्जन गर्ने भनिएको छ। प्रतिबद्धता पत्रमा त्यस विषयलाई महत्त्वका साथ उठाएका छौँ, संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने। यसै गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र पारदर्शीलाई उच्च प्राथमिकता राखिएको छ। उनले सामाजिक विभेद र असमानता अन्त्य गर्नुपर्ने कुरामा पनि आफूहरू प्रष्ट योजनाका साथ अगाडि बढ्ने बताए। आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र, वातावरण संरक्षण, विपद व्यवस्थापन, नेपालीको विशेषताको समाजवादको आधार निर्माण गर्ने, राष्ट्रिय हित र परराष्ट्र सम्बन्धलाई बलियो बनाउने विषयलाई पनि प्रतिबद्धतामा उच्च प्राथमिकता दिएको छ, पुष्पकमल दाहाल प्रचण्डले भने। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा भावनात्मक बहकाउ भन्दा तथ्य र कामको आधारमा मत माग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5मा व्यस्त ओलीले देशभरि चुनाव मैदानमा उत्रिएका एमालेका उम्मेद्वार तथा प्रचारकलाई मतदातासँग आँखामा आँखा जुधाएर संवाद गर्न आग्रह गरेका छन्। केपी शर्मा ओलीले भने, मतदातालाई हामीले गरेका कामहरूको स्पष्ट विवरण सुनाउनुहोस्, उहाँहरूको प्रश्न धैर्यतापूर्वक सुन्नुहोस्। एमाले प्रश्नहरूको अग्नि परीक्षाबाट खारिएर बनेको राजनीतिक विरासत हो।
केपी शर्मा ओलीका अनुसार परिपक्व लोकतन्त्रमा भोट भावना भड्काएर होइन, तथ्य प्रस्तुत गरेर मागिनुपर्छ। बहकाउमा होइन, कामको हिसाब सुनाएर मत माग्नुपर्छ। मतदातालाई डिजिटल इको च्याम्बरभित्र कैद गरेर होइन, उम्मेद्वारसँग आँखामा आँखा जुदाएर प्रश्न गर्ने अवसर दिनुपर्छ, उनले भने। केपी शर्मा ओलीले भने, साइको थ्रेटको राजनीतिले चुपचाप छाप भन्दै उक्साउँदैछ, तर स्वस्थ निर्वाचन संस्कृतिले विमर्श र निर्णयलाई प्राथमिकता दिने उनको जोड छ। चुपचाप छाप होइन, सोची विचारी छाप, आँखा खोलेर भविष्य निर्माण, उनले आफ्नो सामाजिक सञ्जालमा आह्वान गरेका छन्। झापा 5बाट प्रतिनिधि सभाका उम्मेद्वार केपी शर्मा ओली निर्वाचन क्षेत्रमा मतदातासँग भेट गर्ने र उनीहरूका माग, गुनासा र सुझाव सुनिरहेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश जोगाउने जिम्मा अब जनताको हातमा आएको बताएका छन्। मङ्गलबार नवलपरासीको सुस्तामा आयोजित मतदाता भेटघाट तथा घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। रवि लामिछानेले आसन्न निर्वाचन सामान्य चुनाव मात्र नभई महाभारत युद्ध सरह भएको टिप्पणी गरे। उनले भने, यो महाभारत हो, यहाँ कौरव र पाण्डव छुट्याउने जिम्मा तपाईँहरूको हो। कौरवतिर उभिने हो कि पाण्डवतिर, यसको फैसला जनताले गर्नुपर्छ। रवि लामिछानेले देशमा अस्थिरता अन्त्य गर्न र विकासको गति लिन 5 वर्ष टिक्ने स्थायी सरकार आवश्यक रहेको औँल्याए। रवि लामिछानेले भने, एउटै सरकार एकै पटक 5 वर्षका लागि स्थायी भएर देशका सारा समस्या डम्पिङ साइटमा खसाल्न चाहन्छौँ। उनले स्विच थिचेर नभई राम्रा कानुन बनाएर र खराब कानुन फेरेर मात्र देश बन्ने बताए। सम्बोधनका क्रममा रवि लामिछानेले देशको दुर्दशाप्रति चिन्ता व्यक्त गरे। आफ्ना छोराछोरीलाई रुँदै रुँदै एयरपोर्टबाट लखेटिएको छ, सामान्य जागिरका लागि विदेशिनु पर्ने बाध्यता छ। रवि लामिछानेले भने, घर घरमा पीडा छ, सिटामोल नपाएर र उपचार नपाएर नागरिक तडपिनु पर्ने अवस्था छ। यो व्यथितिको हिसाब किताब अब मतपत्र मार्फत मिलाउनु पर्छ, रवि लामिछानेले भनेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राजनीतिकर्मी सुमना श्रेष्ठले सरकारमा बसेर आन्दोलनलाई दमन गर्नेलाई कारवाही हुनुपर्ने बताएकी छिन्। कान्तिपुर कन्क्लेभको नीति, नेता र नेतृत्व विषयक अन्तिम सत्रमा बोल्दै उनले प्रश्न गरिन्, राज्यको स्रोत प्रयोग गरेर गरिएको दमनमा किन कारवाही भएन? सरकारले चैत 15 गतेको तिनकुने प्रदर्शन र भदौ 23 गतेको जेनजी आन्दोलनमा दमन गरेको उनले जनाइन्। सत्तामा बसेर शक्तिको दुरुपयोग भएको छ, दोषीलाई कारवाही हुनुपर्छ। जहिल्यै पुरानो बिर्सेर जाऊ भन्ने हो, कहिले पनि कारवाही भएन, उनले भनिन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। भारतको मेघालय राज्यको पूर्वी जयन्तिया हिल्समा रहेको एक कोइला खानीमा भएको विस्फोटमा मृत्यु हुने नेपालीको सङ्ख्या 9 पुगेको छ। विस्फोट गत माघ 22 गते 5 फेब्रुअरी 2026 भएको थियो। नेपाली राजदूतावास नयाँ दिल्लीका अनुसार सोही दुर्घटनामा 7 जना नेपाली नागरिक घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। 9 नेपाली सहित सो विस्फोटमा हालसम्म 27 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय सदस्य बालकिशोर यादवले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। बोधे बरसाइन स्थित रासपाको पार्टी कार्यालयमा आयोजित कार्यक्रममा यादव सहितले पार्टी प्रवेश गरेका हुन्। उनीहरूलाई रासपा सप्तरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा उम्मेद्वार सीताराम शाह तथा जेनजी अगुवा तथा रासपाका केन्द्रीय सदस्य पुरुषोत्तम यादवले पार्टीमा स्वागत गरे। यादव 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 4बाट जसपाका उम्मेद्वार थिए। सो निर्वाचनमा नेपाली काङ्ग्रेसका तेजुलाल चौधरी 23,491 मत ल्याएर विजय भएका थिए भने यादवले 17,970 प्राप्त गरेका थिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। रामेछापको तामाकोशीमा बस दुर्घटना भएर ज्यान गुमाउने 12 जना मध्येका एक हुन् दिपेश बस्नेत। मङ्गलबार बिहान काठमाडौँबाट ओखलढुङ्गाका लागि छुटेको बागमती प्रदेश 00105 ख 7975 नम्बरको पूर्वी अर्नीको यातायात प्रणालीको बस मन्थली नगरपालिका 6 बेनीघाट पुल नजिकैबाट तामाकोशीमा खसेको थियो। दुर्घटनामा परेर ज्यान गुमाउने दिपेश राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रामेछापको लिखु तामाकोशी गाउँपालिकाको सङ्गठन विभाग प्रमुख हुन्। वैदेशिक रोजगारीका लागि कतार गएर एक वर्ष अघि मात्रै फर्किएका दिपेश उक्त बसका बस धनी समेत रहेको रासपा जिल्ला निर्वाचन क्षेत्रीय समितिका सदस्य रमित मानन्धरले जानकारी दिए। उनका अनुसार दिपेशले 6 महिना अघि मात्रै उक्त बस किनेका थिए। बस चालक र सहचालक अरू नै राखेका थिए।
मानन्धरले भने, कहिलेकाहीँ बसमा हिँड्ने गरेका थिए। हिजो पनि प्यासेन्जर लिएर ओखलढुङ्गा जान लागेका रहेछन्। रामेछाप बजार कट्ने बित्तिकै यस्तो घटना घट्यो। दिपेश राष्ट्रिय स्वतन्त्र पार्टीका अनुशासित कार्यकर्ता रहेको मानन्धर बताउँछन्। दिपेश र उनका परिवार काठमाडौँ बस्दै आएका थिए। हिजो बिहान उनी काठमाडौँबाटै बसमा आएको लिखु तामाकोशी गाउँपालिका 4 का कार्यवाहक वडा अध्यक्ष राजेश तिमल सिन्हाले जानकारी दिए। तिमल सिन्हाका अनुसार दिपेश बुवा टेकबहादुर बस्नेत र आमा राधिकाका कान्छा छोरा हुन्। उनको 13 वर्षकी छोरी, 10 वर्षका छोरा र श्रीमती छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सबै विचार र समुदायलाई समेटेर देश सम्हाल्ने जिम्मेवारी पूरा गर्ने बताएका छन्। सिराको लहानमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गगन थापाले अहिलेको चुनौतीपूर्ण परिस्थितिमा मुलुकलाई सही दिशा दिन काङ्ग्रेस जस्तो जिम्मेवार शक्तिको आवश्यकता रहेको जिकिर गरे। हामी नयाँ सोच र सङ्कल्पका साथ आएका छौँ, उनले भने। कुनै उत्तेजना, झगडा वा घृणा नफैलाई सबैलाई मिलाएर लैजाने र देश सुधार्ने सामर्थ्य काङ्ग्रेससँग मात्र छ, गगन थापाले भने। गगन थापाले बीपी कोइरालाको मेलमिलाप नीति र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन काङ्ग्रेसले खेलेको भूमिकाको स्मरण गरे। 2033 सालमा बीपीले ज्यानको बाजी लगाएर देश जोगाउन खोज्नु वा सशस्त्र युद्धमा रहेको माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु काङ्ग्रेसको राष्ट्रिय चरित्र थियो। आज फेरि देशलाई त्यस्तै सम्हाल्ने शक्तिको खाँचो छ, गगन थापाले भने। गगन थापाले अबको मुख्य एजेन्डा भ्रष्टाचार अन्त्य हुनुपर्नेमा जोड दिए। उनले भने, नेताको सफा नियत र ठिक नीति भयो भने नेपालबाट भ्रष्टाचार अन्त्य हुन्छ र मुलुक अगाडि बढ्छ भन्दै गगन थापाले बताएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सिरा कारागारमा भएको तनावपूर्ण अवस्था सामान्य बन्दै गएको छ। सुरक्षा समितिसँगको छलफलपछि करिब 32 घण्टापछि अवस्था सामान्य बनेको हो। अहिले कैदी बन्दीहरू आफ्नो स्थानमा फर्किएका छन्। जिल्ला प्रशासन कार्यालय सिराका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार बस्न र कारागार सञ्चालनमा सहयोग गर्न आग्रह गरेपछि अवस्था सामान्य बन्दै गएको हो। हात हतियार बरामद भएको विषयमा प्रहरीले थप अनुसन्धान गर्ने प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। उनले भने, अनुसन्धानका क्रममा जो दोषी देखिन्छ उसमाथि कानुन बमोजिम कारबाही हुन्छ। अहिले कारागारको अवस्था सामान्य छ। कारागारको अशान्त अवस्थाबारे छलफल गर्न कारागार प्रमुखको कार्यालय परिसरमा प्रमुख जिल्ला अधिकारी पौडेलले कमान्ड सम्हालेका थिए। यसअघि सोमबार बिहान करिब 11 बजे अनुगमन गर्ने क्रममा सिरा कारागारका नाइके इन्द्रजित यादवको कोठाबाट एक थान कटुवा पिस्तोल, 2 राउन्ड गोली र 1,20,000 रुपियाँ नगद बरामद गरिएको थियो। सोही क्रममा यादव सहित 13 जना कैदीलाई नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो च्यानल वाइबिके अनलाइन खबरलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै हामी तपाईँहरूमा ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।